विश्वास गर्नुभयो र तपाईँको जीवनै बदलेको छैन भने तपाईँ क्रिस्चियन होइन भन्छु म चाहिँ। हामी क्रिस्चियन होइनौँ, हामीले ख्रिस्टलाई त धोका दिइरहेका छौँ, आफै पनि धोका खाइरहेका छौँ, ख्रिस्टलाई पनि धोका दिइरहेका छौँ। किनभने वचनले हामीलाई सिकाउँदछ, बाइबलले हामीलाई सिकाउँदछ, जसले येशू ख्रिस्टलाई विश्वास गरेको छ त्यो वचन सम्मत भएर जान्छ र वचन। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परम प्रभुको अनुग्रह र कृपाले तपाईँको जीवनमा नयाँ शान्ति र नयाँ आनन्द ल्याउनु भएको छ अनि तपाईँ खुसी हुनुहुन्छ, तपाईँ आनन्दित हुनुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि आजको दिन फेरि पनि तपाईँ बेथेल टिभीसँग जोडिनु भयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि आजको दिनमा आध्यात्मिक युद्धको विषयमा हेर्नेछौँ। आज हामी धेरै विश्वासीहरूको निम्ति एउटा प्रश्न, के हो त आध्यात्मिक युद्ध, कसरी हुन्छ आत्मिक युद्ध, अब यो आत्मिक युद्धलाई कसरी विजय गर्ने, आत्मिक युद्धमा हामी कोसँग लड्ने, कसरी लड्ने, के गरी लड्ने, हामी धेरै विषयहरूलाई आजको दिनमा हामी थोरै गरिकन छलफल गर्नेछौँ। बाइबलले हामीलाई स्पष्ट रूपमा बताउँछ कि क्रिस्चियन जीवन केवल शारीरिक सङ्घर्ष मात्रै हुँदैन, तर यहाँनिर गहिरो आत्मिक युद्ध पनि छ, चलिरहेको हुन्छ, जसले तपाईँ र मलाई धेरैपल्ट निराश तुल्याउँछ, धेरैपल्ट प्रलोभनमा पार्छ, धेरैपल्ट परीक्षामा पार्छ र धेरैवटा शैतानिक आक्रमणहरूद्वारा हामीलाई चुनौती दिन्छ अथवा हाम्रो विरुद्धमा खडा भइकन हामीलाई कष्ट दिने काम गर्दछ। तर यी सबै विषयमा हामी कसरी विजय हुने त, यसलाई हामी कसरी जित्ने त भन्ने विषयमा केही कुरालाई हामी सिक्नेछौँ। वास्तवमा पहिलो कुरा जान्नुपर्ने कुरा चाहिँ आध्यात्मिक युद्ध भनेको के हो त भन्ने कुरालाई यी सबैले भन्दै गरेको आत्मिक युद्ध भएको छ, लडाइँ भइरहेको छ भन्छ। अब के हो त आत्मिक युद्ध भनेको? यो बाइबलमा हामीले सिक्दै गरेको एफिसीको पुस्तक 6 अध्यायको 12 पदमा जब तपाईँ जानुहुन्छ, यहाँ यसरी लेखिएको छ। हामी त्यो खण्डलाई पढ्नेछौँ र परमेश्वरको महिमा गर्नेछौँ। एफिसी 6 अध्यायको 12 पद, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताको विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरू विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाको विरुद्ध हो भनिकन बोल्नुहुन्छ। परमेश्वरको वचन पढाएर सुनाइमा हामीलाई धेरै आशिष गर्नुभएको छ। हाम्रो युद्ध कसको विरुद्ध रहेछ? शरीरको विरुद्ध होइन, मासुको विरुद्ध होइन, रगतको विरुद्ध होइन, तर कसको? प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्ध हो भनिकन भन्नुहुन्छ। भनेको हाम्रो युद्ध नि एउटा युद्ध शरीर र रगतको विरुद्ध पनि हुने रहेछ, अर्को युद्ध चाहिँ दुष्टका सेनाहरूको विरुद्ध पनि हुने रहेछ। अनि त्यो लडाइँलाई चाहिँ आत्मिक युद्ध भन्छ। यो युद्ध भौतिक रूपमा देखिँदैन, तर यसको प्रभाव सोच, भावना, विश्वास र व्यवहारमा देखा पर्दछ। शैतानको मुख्य उद्देश्य हामीलाई परमेश्वरबाट टाढा राख्नु र उसको योजना तपाईँ मेरो जीवनमा पूरा गर्नु हो। अब आत्मिक युद्ध भनेको चाहिँ अब तपाईँलाई भित्रभित्रदेखि नै खस्काउनु। अब तपाईँको जीवनमा आत्मिक युद्ध आउँदै गर्दा के हुन्छ, म त परेको छैन भन्ने तपाईँलाई ढुक्क लागिरहेको होला। एकचोटि विचार गरेर हेर्नुहोस्, हामीलाई खान नहुने कुरा खाउँ खाउँ लाग्दै गर्छ, जान नहुने ठाउँमा जाउँ जाउँ लाग्दै गर्छ, गर्न नहुने कुरा गरौँ गरौँ लाग्दै गरेको हुन्छ। त्यो के भएको? त्यो आत्मिक युद्ध हो मेरो प्रिय मित्र। अब तपाईँ भन्नुहोस् त कि त्यो युद्धमा तपाईँ हुनुहुन्छ? अनि त्यो युद्धमा तपाईँले जित्नुभयो कि हार्नुभयो? अब तपाईँ आफै विचार गर्नुहोस्। खान नहुने कुरा, हे बाइबलले हामीलाई यो खानु हुँदैन भनेको छ, यहाँ जानु हुँदैन भनेको छ, यो गर्नु हुँदैन भनेको छ, तपाईँ के गर्नुहुन्छ? तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँ आत्मिक युद्धमा पर्नुभयो, तपाईँ आत्मिक युद्धमा हार्नुभयो। अब सिद्धियो त होइन मेरो प्रिय मित्र, अब भर्खर सुरु भएको हो। तपाईँ आत्मिक युद्धमा हार्नुभयो, एकचोटि हारेको व्यक्ति सधैँ हार्छ बाइबलले भन्दैन। बाइबलले हामीलाई के सिकाउँदछ? पाउल हारेका व्यक्ति हुन्, पत्रुस हारेका व्यक्ति हुन्, बाइबलमा भएका सबैजना जो हिरोहरू छन्, जो साँच्चै दाउदको जीवनमा तपाईँले हेर्नुहुन्छ, उनीहरू हारेका व्यक्ति हुन्, तर सधैँ हारेनन्। जुन दिन उनीहरू परमप्रभुको उपस्थितिमा गए, परमेश्वरसँग घुँडा टेके र परमेश्वरलाई भने, प्रभु मैले पाप गरेँ, मलाई क्षमा गर्नुहोस्, म तपाईँको अघिल्तिर आइकन पश्चाताप गर्छु भनिकन जब उनीहरू परमेश्वरको अघिल्तिर निहुरे, उनीहरूले त्यस घडीदेखि विजय गर्न सुरु गरे। त्यसकारण तपाईँ पनि नजानुपर्ने ठाउँमा जानुभयो, नगर्नुपर्ने कुरा गर्नुभयो, नभन्नुपर्ने कुरा बोल्नुभयो, नखानुपर्ने कुरा खानुभयो भनेदेखि नि तपाईँ अहिले चाहिँ हार्नु नै भएको हो, तर यो हार सदाको निम्ति हुन सक्दैन। यदि तपाईँले यसलाई छोडिदिनु भयो, ए बिग्री त हाल्यो, भत्की त हाल्यो भनेर छोडिदिनु भयो भने चाहिँ तपाईँ हार्नु नै भयो। तर यदि तपाईँले यसरी भन्नुभयो, होइन म अहिले हारेको, अबदेखि म हार्दिनँ, म मेरो परमेश्वरको उपस्थितिमा जान्छु र म यी सबै कुरामाथि विजय हुन्छु भनिकन यदि तपाईँले विश्वास गर्नुभयो र अगाडि बढ्नुभयो भने तपाईँले साँच्चै नै विजय पाउनुहुन्छ। बाइबलले हामीलाई यो सिकाउँदछ। त्यसकारण यो चाहिँ हामीले जान्नुपर्ने कुरा हाम्रो शरीर अनि आत्मासँगको एउटा अन्तर्द्वन्द्व हो, सम्बन्ध हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। अब यो कससँग हुन्छ त, यो लडाइँ कोसँग हुन्छ, कसरी गर्छ, अहिले के कसरी काम गर्छ त भन्दै गर्दा पहिलो कुरा चाहिँ यो शैतानको आक्रमण हो। शैतानले तपाईँ र मलाई आक्रमण गर्छ। अयुबको पुस्तकमा अयुब 1 अध्याय जसको 12 पदमा तपाईँ जानुभयो भने अयुबलाई पनि धोका दिँदै आक्रमण गर्नको लागि शैतानले योजना बनाएको छ।
अनि शैतानले त्यहाँनिर आक्रमण दियो अनि उसलाई चाहिँ भित्रदेखि नै उसलाई यति विघ्न गरिकन दुर्बल पारिदियो कि उसले तपाईँ र मेरो जीवनको सबै परिस्थितिलाई भत्काइदियो। जुनलाई यूहन्नाको पुस्तक 8 अध्यायको 44 पदमा तपाईँ गएर हेर्नुभयो भनेदेखि त्यहाँनिर यसरी लेखेको छ, जुन कुरालाई तपाईँले सिक्दै गर्दा अथवा पढ्दै गर्दा त्यसले तपाईँको जीवनमा ठुलो आशिष ल्याउँछ, म विश्वास गर्छु। यसरी भन्नुहुन्छ यूहन्ना 8:44, तिमीहरू आफ्ना पिता दियाबलसका हौ र तिनीहरूका पिताको इच्छा पूरा गर्न तिमीहरूले संकल्प गरेका छौ। त्यो त सुरुदेखि नै हत्यारा थियो र हत्या र सत्यसँग त्यसलाई केही पनि वास्तै छैन, किनकि त्यसमा केही पनि सत्य नै छैन। र जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्छ, किनभने त्यो झुटो हो र झुटको पिता हो भनिकन लेखेको छ। शैतान के हो? यसको आक्रमण झुट हो, यसमा सत्य छैन, यो हत्यारा हो, यसले नाशै गर्छ, यसले बिगारै गर्छ, यसको काम नाशै गर्नु नै हो। अनि धेरैपल्ट हामी प्रभुका जनहरू पनि यसको नाशमा परिजान्छौँ, यसले हामीलाई बहकाउँछ, फस्लाउँछ, हामी खसिजान्छौँ। अनि तर धेरैपल्ट म तपाईँलाई यही उत्साह दिन्छु, यदि तपाईँ परमेश्वरसँग रहनुभयो, परमेश्वरको इच्छासँग रहनुभयो भने त्यसले तपाईँलाई केही पनि गर्न सक्दैन। दोस्रो कुरा, हाम्रो चाहिँ शारीरिक इच्छाहरूले पनि हामीलाई चाहिँ प्रलोभनमा पार्छ। अनि यो पनि एउटा आत्मिक युद्धको परिभाषा हो। तपाईँको शारीरिक इच्छाहरूमा चाहिँ तपाईँलाई खानु लाग्ने मन लाग्ने कुरा, जानु मन लाग्ने कुरा, हेर्नु मन लाग्ने कुरा, लाउनु मन लाग्ने कुरा, धेरैपल्ट जो बाइबलले हामीलाई अनुमति दिँदैन ती कुरा तपाईँ र मेरो जीवनमा गर्छौँ भने त्यसले पनि तपाईँ र मलाई नाश गर्छ भनिकन हामीलाई बाइबलले सिकाउँछ। अथवा त्यो पनि एउटा आध्यात्मिक युद्ध, आत्मिक युद्ध हो भनेर बाइबलले हामीलाई सिकाउँदछ। गलातीको पुस्तक 5 अध्यायको 17 पदमा जब तपाईँ जानुहुन्छ भने यहाँनिर यसरी लेखेको हामी पाउँदछौँ, जसले तपाईँ र मेरो जीवनमा ठुलो आशिष बोल्छ भन्ने कुरालाई म विश्वास गर्दछु, जसले तपाईँको जीवनलाई मेरो जीवनलाई बदल्छ र हामीलाई आशिष गर्छ। गलाती 5:17, किनकि पापमय स्वभावका लालसाहरू पवित्र आत्माको विरुद्ध हुन्छ अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध हुन्छ। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एकअर्काको विरुद्ध हुन्छ भनिकन लेखेको छ। भन्नुको अर्थ हामी प्रष्टसँग बुझ्छौँ, पवित्र आत्मा र पाप स्वभावको बीचमा चाहिँ एक प्रकारको लडाइँ चल्दै गरेको छ। एउटाले दायाँ गर्छ, अर्कोले बायाँ गर्छ, एउटा सेतो अर्को कालो हो, एउटा ज्योति एउटा अँधेरो हो भनेदेखि अब तपाईँ र मैले पनि कस्तो जीवन जिउँदैछौँ? शैतानले हामीलाई शारीरिक इच्छामा फसाइकन हामीलाई त्यही गर्छ। हामी जानुपर्ने यता तर हामीले यता लैजान्छ, होइन? हामी हिँड्नुपर्ने यता तर हामीले यता गर्छ। हामीले खानुपर्ने यो हामी यो खान थाल्छौँ, हामी जानुपर्ने यता हामी यहाँ जान थाल्छौँ, हामीले लगाउनु पर्ने यो हामी यो लगाउन थाल्छौँ भने यसले पनि तपाईँ र मेरो आत्मिक युद्धलाई फरक पार्दछ। फेरि यसको अर्थ चाहिँ लगाएको कुराले, खाएको कुराले कसरी आत्मिक युद्धलाई फरक पार्यो र? किनभने एफिसीको पुस्तक 2 अध्यायको 8 पदले भन्छ, उद्धार र मुक्ति त मेरो कर्म अनुसार होइन भनेर बाइबलले सिकाउँछ। यो त परमप्रभुको अनुग्रह हो। त्यसपछि मैले लाएको खाएको कुराले कसरी फरक पार्छ, शरीरका कुराले कसरी फरक पार्छ भन्ने कुरालाई तपाईँले बुझ्नुहुन्छ होला। मेरो प्रिय मित्र, यसलाई यसरी बुझ्न सक्नुहुन्छ, सेतो रङ सेतै हो, त्यो पवित्रताको चिन्ह हो, त्यसलाई कसैले पनि बिथोल्न सक्दैन। तर के बिथोल्न सक्दैन भनेर कालोमा गएर लतपत्तियो भनेदेखि सेतो रङ सेतै रहन्छ र रहँदैन नि। सेतो रङमा त कालो लाग्छ, कालो लागेपछि त्यो दागपूर्ण भयो, दाग भनेको चाहिँ दाग नै हो। त्यसै गरी पनि पवित्र आत्माको यो मन्दिर हो, यो मन्दिरलाई तपाईँले शुद्ध सिद्ध र पवित्र राख्दै जानुभयो भने तपाईँ पवित्रताको महिमामा हो। तर यसलाई तपाईँले खेलखलाजी गर्नुभयो, तपाईँ संसारको परिस्थितिहरूतिर जानुभयो। हामी धेरैपल्ट अनुग्रह धेरै बोल्दै गर्दा हामी के पनि भन्छौँ त भन्दा हामीले जे गरे पनि हुन्छ भन्छ। म तपाईँलाई एउटा प्रश्न गर्छु कि क्रिस्चियन हुनु भनेको पाप गर्ने लाइसेन्स पाउनु हो त? हैन? हामीले क्रिस्चियन भइसकेपछि, बप्तिस्मा लिएपछि, येशूलाई विश्वास गरेपछि अब जति पाप गर्दा नि हुन्छ, केही फरक पर्दैन भन्न सकिन्छ त? नसकेला नि त मेरो प्रिय मित्र। क्रिस्चियन हुनु भनेको पाप गर्ने लाइसेन्स होइन। क्रिस्चियन हुनु भनेको त नि अनन्त जीवन पाउनको निम्ति जीवनलाई बदल्ने लाइसेन्स हो। यदि तपाईँले ख्रिस्टलाई विश्वास गर्नुभयो र तपाईँको जीवनै बदलेको छैन भने तपाईँ क्रिस्चियन होइन भन्छु म चाहिँ। हामी क्रिस्चियन होइनौँ, हामीले ख्रिस्टलाई त धोका दिइरहेका छौँ, आफै पनि धोका खाइरहेका छौँ, ख्रिस्टलाई पनि धोका दिइरहेका छौँ। किनभने वचनले हामीलाई सिकाउँदछ, बाइबलले हामीलाई सिकाउँदछ, जसले येशू ख्रिस्टलाई विश्वास गरेको छ त्यो वचन सम्मत भएर जान्छ र वचनलाई आफ्नो जीवनमा प्रयोग गर्दछ। तर यदि हामी वचन सम्मत भएर जाँदैनौँ भनेदेखि हामीले संसारले प्रभावमा पार्छ। अनि संसारले हामीलाई प्रभावमा पार्नु भनेको चाहिँ के त भन्दा त्यो शैतानको एउटा खेल हो, किल्ला हो। हामीलाई नजाने ठाउँमा जानु मन लाग्ने, नहेर्नुपर्ने कुरा हेर्नु मन लाग्ने, नखाने कुरा खानु मन लाग्ने, यो चाहिँ शैतानको प्रभाव हो। साथीले खान्छ, साथी उता सिगरेट खाइरहेको छ, साथी उता जाँड खाइरहेको छ, विभिन्न प्रकारका कुरा खाइरहेको छ, अब त्यही कुरा मलाई पनि खाउँ खाउँ लाग्छ। शरीरमा छौँ, संसारमा छौँ, यो चाहिँ संसारको प्रभाव हो। यो चाहिँ के त भन्दा आध्यात्मिक युद्ध हो मेरो प्रिय व्यक्ति। यो युद्धमाथि विजय गर्नलाई अब के गर्ने त भन्दा पहिलो यूहन्नाको पुस्तकमा जब तपाईँ जानुहुन्छ भनेदेखि चाहिँ यो युद्धको बारेमा केही अलिकति व्याख्या गरिएको छ 2:15-16, अनि तपाईँले त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। पहिलो यूहन्ना 2 अध्याय जसको 15, 16, 17लाई यसरी हेर्न सक्नुहुन्छ। संसारलाई प्रेम नगर्नु भनेर लेख्नु भएको छ शीर्षकमा। अनि यसरी भन्नुहुन्छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसका अभिलाषाहरू पनि बितेर जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ भन्नुहुन्छ। हेर्नुहोस् है, यहाँनिर तिमी जे गर्दा पनि हुन्छ भन्नुहुन्न। यो चाहिँ नयाँ करारको पुस्तकमा यहाँ गएर चाहिँ तिमीले संसारका कुरालाई के गर्नुपर्छ, छोड्नुपर्छ, त्याग्नुपर्छ। तिमी कहाँ लाग्नुपर्छ, पिताको प्रेममा लाग्नुपर्छ भनेर सिकाउनुहुन्छ। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँ आत्मिक युद्धमा विजय हुने हो भनेदेखि, यो आत्मिकी लडाईँमा तपाईँ सामर्थ्य पाउने हो भनेदेखि तपाईँ संसारदेखि, शरीरदेखि तपाईँ बच्नुपर्छ, तपाईँ यसका इच्छा र अभिलाषाहरूदेखि तपाईँ बच्नुपर्छ। यदि बस्न सक्नु भएन भनेदेखि नि हामी धेरैपल्ट लडी पठाउँदछौँ। अब आध्यात्मिक युद्धको सामना गर्ने उपायहरू के त, यो युद्ध कसरी हामी लड्ने त भन्दै गर्दा हामीले केही कुराहरूलाई सिक्नुपर्ने हुन्छ, जसलाई चाहिँ एफिसीको पुस्तक 6 अध्याय जसको 13, 14, 15, 16, 17मा तपाईँले पुग्दै गर्दा आत्मादेखि हात हतियार उठाऊ भनेर भन्नुहुन्छ। यदि लडाइँ छ भनेदेखि हतियार त उठाउनै बोक्नै पर्छ, किनभने लडाइँ लड्दै गर्दा चाहिँ हतियार बिना लड्न सकिँदैन। अनि क्रिस्चियन जीवन चाहिँ एउटा लडाइँको जीवन हो भन्छु, किनभने क्रिस्चियन जीवन भनेको चाहिँ एउटा योद्धा हो, अनि यो योद्धाले चाहिँ बार बार लड्नुपर्छ। त्यो लडाइँ चाहिँ कस्तो त भन्दाखेरि चाहिँ अरू लडाइँमा चाहिँ बलि दिनुपर्छ, तर यो क्रिस्चियन लडाइँमा चाहिँ लडाइँमा पनि बलि दिनुपर्छ, तर यो लडाइँ चाहिँ कस्तो खालको त भन्दा यो चाहिँ जिउँदो बलि भनेर भन्छ है, जीवित बलि दिनुपर्छ। अर्थ चाहिँ काटेर मारेर बलि गर्नुपर्छ, यहाँ चाहिँ आफू जीवित छँदै जिउँदो बलि दिनुपर्छ। त्यो जिउँदो बलि भनेको के त भन्दा नखा भनेको कुरो खानु भएन, नहेर भनेको कुरा हेर्नु भएन, नजा भनेको ठाउँ जानु भएन, त्यसकारण त जिउँदो बलि भनेको नि त। मरेको बलि भनेपछि त काटेर सिधा यस्तो सिद्धो हो, त्यसको सोच पनि सिद्धो, भावना पनि सिद्धो, त्यसलाई दुख्दैन दुख्दैन, पोल्दैन पोल्दैन। तर जिउँदोलाई चाहिँ के छ, दुख्छ पनि, पोल्छ पनि, रहर पनि लाग्छ, इच्छा पनि लाग्छ, अरूले लगाएको देख्दै गर्दा मनमा एकदमै आनन्द पनि आउँछ, त्यो मनी लगाउन पाए हुन्थ्यो भने जस्तो हुन्छ। अनि त्यसलाई चाहिँ बलि गर्दै गर्नु पर्यो, के भनेर म त प्रभुको हो, म त परमेश्वरको हो, मैले त्यो कुरा गर्नु हुँदैन, त्यसरी नै गर्नु पर्यो। त्यसकारण एफिसी 6 अध्याय जसको 13 देखि 17 सम्म तपाईँले गएर हेर्नुभयो भने भन्छ बाइबलले हामीलाई सिकाउँदै गरेको आत्मिकी हात हतियारहरूलाई धारण गर। पहिलो हात हतियार सत्यताको पेटीलाई कस भनिकन हामीलाई सिकाउनुहुन्छ। किन सत्यताको पेटी कस्नु पर्यो त भन्दा झुटको सामना गर्न सत्यतामा दृढ रहनुपर्छ र वचनमा आधारित जीवन जिउनुपर्छ। त्यसकारण पहिलो कुरा सत्यको पेटीलाई कस्नु पर्यो। दोस्रो, धार्मिकताको छातीपाता लगाउनु पर्यो। आत्मिक जीवनलाई पवित्र राख्नुपर्छ। जबसम्म हामी आत्मिक जीवन पवित्र राख्दैनौँ भने हाम्रो धार्मिकताको छातीपाता हुँदैन, शत्रुले आक्रमण गरेको बाणले हाम्रो छातीमा लाग्छ र त्यहाँनिर मृत्यु हुन सक्दछ। अर्को तेस्रो कुरा शान्तिको जुत्ता चाहिँ लगाउने है, त्यहाँ सुसमाचारको जुत्ता लगाउनको निम्ति त्यहाँनिर भनिएको छ। अनि जो चाहिँ सुसमाचार प्रचार गर्नको लागि हर बखत तत्पर पनि भइरहनु पर्यो। विश्वासको ढाललाई उठाउनु पर्यो, किन शैतान आक्रमण गर्छ, शैतानले हामीलाई कतिखेर बाण हान्छ, अग्निबाण हान्छ पत्तो हुँदैन। त्यसकारण विश्वासको ढाल चाहिँ उठाएर बसिरहनु पर्यो ताकि शैतानले गरेका हरेक आक्रमणमाथि विजय हुन सकोस्। उद्धारको शस्त्रलाई हामीले अपनाउनु पर्यो, जो चाहिँ ख्रिस्टबाट आउने मुक्तिको सुनिश्चितता लिनु पर्यो। मैले उद्धार पाएको छु, मेरो परमेश्वरको मुक्तिको टोपलाई भन्छ नि हैन, उद्धार मैले पाएँ, यसलाई मैले विश्वास गरेँ, अब म अनन्त जीवनको भागी भएको छु। तपाईभित्र ढुक्कताको विश्वास हुनु पर्यो। आत्मिक तरवार वचनको तरवारलाई उठाउनु पर्यो, जो चाहिँ परमेश्वरको वचन हो। जब तपाईँ यो वचनलाई उठाउनुहुन्छ, शैतानलाई परास्त गर्नलाई योभन्दा शक्तिशाली केही पनि हुँदैन। किनभने येशू आफै पनि जब उहाँलाई परीक्षा गरियो, उहाँले पनि अरू केही पनि चलाउनु भएन, उहाँले स्वर्गदूत बोलाउनु भएन, उहाँको शक्तिलाई प्रयोग गर्नु भएन, तर उहाँले के भन्नुभयो, परमेश्वरको वचनले यसरी भन्छ। किनभने यो चाहिँ हतियार हो, यो सबैभन्दा बलियो तरबार हो। अनि जब यो तरबार तपाईँ चलाउनुहुन्छ, यसले तपाईँलाई विजय दिन्छ। कसरी चलाउने? निरन्तर प्रार्थना गर्ने मेरो प्रिय मित्र, हामी चाहिँ अरू केही गर्न सक्दैनौँ। अब तपाईँ तरबार चलाउनलाई, फाइट गर्नलाई तपाईँ तालिम लिएर त भएन है, कराते सिकेर भएन, तपाईँले तरबार चलाउनु ट्रेनिङ लिएर भएन, यो चाहिँ प्रार्थना गर्ने हो। यो हतियार शरीर, यो लडाइँ शरीरको विरुद्धमा होइन, रगतको विरुद्ध होइन, यो त आत्मिकी युद्ध हो। यो देखिँदैन, यो नदेखिने संसारको युद्ध हो। यो संसारसँग लड्नलाई तपाईँले सक्दो धेरै प्रार्थना गर्नु पर्यो, जसलाई चाहिँ एफिसीको पुस्तक 6 अध्याय जसको 18, 19 पदले भन्दछ, हाम्रो हरेक समय आत्मामा प्रार्थना गरिरहनु पर्यो, निरन्तर प्रार्थना गरिरहनु पर्यो। यसले तपाईँलाई यो हतियार अथवा यो लडाइँ लड्नको लागि धेरै नै सहायता गर्दछ। दोस्रो कुरा, तपाईँ पवित्र आत्माको नेतृत्व अनुसार जिउनु पर्यो। आफ्नो इच्छामा होइन, मलाई के खुसी लाग्छ तपाईँलाई के खुसी लाग्छ होइन, फलानाले के भन्छ पास्टरले के भन्छमा होइन, परमेश्वरको आत्माले के भन्नुहुन्छ, परमेश्वरको वचनले के भन्नुहुन्छ। फेरि यहाँनिर पास्टर जोड्दै गर्दा अगुवाजीहरूलाई फेरि मैले गलत दोस्याउन खोजेको होइन, मैले भन्न खोजेको चाहिँ मानिसमाथि भन्दा पनि माथिको भरोसा गर्नु पर्यो। अगुवाजीले पनि पवित्र आत्माद्वारा अगुवाई गर्नुहुन्छ, तपाईँले पनि पवित्र आत्माद्वारा यी सबै कुरालाई आफ्नो जीवनमा अगुवाई गर्नुभयो भने यसले तपाईँको जीवनमा काम गर्छ। किनभने रोमीको पुस्तक 8 अध्यायको 14 पदले भन्छ, किनभने परमेश्वरका आत्माद्वारा सञ्चालित हुने चाहिँ परमेश्वरका छोराछोरीहरू हुन्। परमेश्वरको आत्माद्वारा डोर्याएकाहरू नै उहाँका सन्तान हुन्। जो परमेश्वरको सन्तान हुन्छ उसको सुरक्षा परमेश्वर स्वयं आफैले गर्नुहुन्छ। त्यसकारण अब तपाईँले जान्नुपर्ने कुरा चाहिँ तेस्रो कुरा, आत्मिक रूपमा जागरुक पनि हुनु पर्यो। तपाईँ एकदमै चनाखो पनि भएर बस्नु पर्यो। शैतान आक्रमण गर्छ, शैतानले तपाईँलाई निल्न खोज्छ, किनभने पहिलो पत्रुस 5 अध्यायको 8 भन्छ, सतर्क रहौ, किनभने दियाबलस गर्जने सिंह चाहिँ कसलाई भेटौँ र खाइहालौँ भनिकन खोजी हिँडेको छ भनेर भन्छ। अब हामीले हाम्रो जीवनमा हुने आत्मिकी हमलालाई चिन्नुपर्छ र बाइबल अनुसार प्रतिक्रिया पनि जनाउनुपर्छ। हामी कसरी बाँच्नुपर्ने, कसरी जिउनुपर्ने, कसरी लड्नुपर्ने सबै कुरामा हामी अगाडि चनाखो भएर बस्नुपर्ने हुन्छ। र सबैभन्दा अन्तमा जान्नुपर्ने कुरा वचनमा चाहिँ दृढ हुनु पर्यो, किनभने शैतानले हामीलाई वचनमै फसाउन खोज्छ, वचनबाट भङ्गाउँछ। आज धेरैवटा मण्डली यसरी बिग्रिएको छ, धेरैवटा मण्डली पतन भएको छ। के कारण? किनभने उसले वचनलाई छोडिदिन्छ है। थोरै सानो सानो कुराको लागि वचनदेखि बाहिर जान्छ, ऊ सबै कुरामा सिद्धिन्छ। त्यसकारण म तपाईँलाई यही उत्साह दिन चाहन्छु, आत्मिक युद्ध एउटा वास्तविकता हो र ख्रीष्टसँगको सम्बन्धले जित निश्चित हुन्छ। ख्रीष्टदेखि बाहिरिनु भयो भने हार पक्का छ। त्यसकारण हामीलाई परमेश्वरले हामीलाई अवश्य नै सबै हात हतियार दिनुभएको छ। अब यसलाई कसरी चलाउने र प्रयोग गर्ने भन्ने कुरा पनि हामीले जान्नु पर्यो। हामीले यदि चलाउन सक्यौँ भनेदेखि शैतान र संसारको प्रलोभनलाई हामीले परास्त गर्न सक्छौँ र हामी विजय हुन सक्छौँ। चलाउन जानेनौँ भने हामी आफै परास्त हुन्छौँ र हारी पनि पठाउँदछौँ। जब हामी परमेश्वरमा दृढ रहन्छौँ तब हामी विजय हुन्छौँ। यदि हामी परमेश्वरमा भरोसा गरेर दृढ रहन सकेनौँ भने हार निश्चितै छ है। अब यो आत्मिक युद्धलाई तपाईँ र मैले आफ्नो बल र बुत्ताले जित्न सक्ने केही पनि छैन। अब जित्नेको द्वारा, पवित्र आत्माद्वारा, वचनद्वारा, प्रार्थनाद्वारा, अब सबैको द्वारा, परमेश्वर पिताद्वारा। अब तपाईँ र मैले भन्नुपर्ने कुरा चाहिँ यही नै रहेछ, हे परमेश्वर मलाई आत्मिक युद्ध बलियो बनाउनुहोस्, शैतानको योजना जान्न र चिन्न दिनुहोस्, त्योसँग सामना गर्न सकौँ, त्यससँग लड्नको लागि ज्ञान बुद्धि दिनुहोस्, तपाईँको वचनलाई सधैँभरि पढिरहन सकौँ, तपाईँको प्रार्थनामा लागिरहन सकौँ, तपाईँको आत्माको मार्गदर्शनमा हिँडिरहन सकौँ, अनि तपाईँले र मलाई यी सबै बाटोबाट बचाइकन उद्धार गर्नुहोस् भनिकन तपाईँ परमेश्वरसँग प्रार्थना गरिरहनु पर्यो। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ तपाईँको जीवनमा विजय आउँछ, आत्मिक युद्धमा तपाईँ विजय हुनुहुनेछ र तपाईँलाई कुनै पनि अन्धकारको शक्तिले हराउन सक्ने छैन। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। शरीरमा छौँ, संसारमा छौँ, धेरैवटा कुरामा चुकी पठाउँछौँ, तर आजको दिन तपाईँसँग एउटै कुरा माग्छु, सुन्ने हरेक मानिसको जीवनमा तपाईँको आशिषलाई बोल्छु, तपाईँको छोरा अनि छोरीको जीवनमा त्यो सत्यतालाई खोल्छु। परमप्रभु, तपाईँको वचनको हात हतियारहरू तपाईँको वचनमा लेखिएका जस्तै गरी एफिसी 6 अध्याय जसको 13 देखि 17 सम्म लेखिएका ती सबै हात हतियारहरू धारण गर्न तपाईँले सहायता गर्नुहोस्। शरीरमा हामी दुर्बल छौँ, त्यसकारण पवित्र आत्मा तपाईँ नै अगुवाई भइकन, तपाईँ नै संरक्षक भइकन हामीलाई अगुवाई दिनुहोस् र यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा अनि प्रशंसा भएको होस्। पिता परमेश्वर, मानिसको बलबुतामा होइन, परमेश्वर तपाईँमाथि दृढ भरोसा गरिकन शैतानका हरेक कार्यहरूको निम्ति चनाखो भइकन जिउन तपाईँले हरेकलाई अगुवाई गर्नुहोस् र यसद्वारा तपाईँको महिमा होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र सामर्थ्य परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण दुर्बलता हटिगएको छ, विश्वास बढेर आएको छ। परमेश्वरको शक्तिले हामीलाई महिमित तुल्याउनु भएको छ। आशा र अनुग्रह उहाँबाटै आउँछ। जब उहाँ हामीलाई सहायता गर्नुहुन्छ हामी कहिले पनि हार्दैनौँ, किनभने हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। आजको दिन तपाईँको परमेश्वर तपाईँसँग रहनु भएको छ। उहाँमाथि विश्वास गर्नुहोस्, उहाँमाथि भरोसा गर्नुहोस्, उहाँले तपाईँलाई युद्धमा 100% विजय दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला, एक लाइक र एक शेयर पनि गर्न नबिर्सिनु होला। तपाईँको जीवनमा आएको आशिषलाई धेरै मानिसहरूको बीचमा बाँड्नको लागि तपाईँले शेयर गर्नुपर्ने हुन्छ, लाइक र कमेन्ट गर्नुपर्ने हुन्छ। जब तपाईँ शेयर, लाइक र कमेन्ट गर्नुहुन्छ, तपाईँसँग जोडिएका हरेक मानिससँग यो भिडियो पुग्नेछ र उनीहरू पनि आशिषित हुनेछन्। तपाईँले गरेको एउटा प्रार्थनाले जीवन बदलिन सक्छ। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थना गर्नुहोला। बेथेल मण्डलीको निम्ति, भवन मर्मतको निम्ति अनि पाहुना घरको निम्ति जसरी तपाईँले प्रार्थना गर्नुभएको छ, निरन्तर अझै धेरै प्रार्थना गरिदिनु होला। र साथसाथै पाहुना घरमा मानिसहरू आउनको निम्ति पनि तपाईँले प्रार्थना गरिदिनु होला, ताकि उहाँहरू आइकन उहाँले असल प्रकारले त्यो सेवालाई ग्रहण गर्न सक्नुभएको होस् भनिकन पनि प्रार्थना गर्नुहोला। र साथै तपाईँहरूको पनि कुनै प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।